चाहिँ कहाँबाट गएको अरे?
हामी बुटवल।
बुटवल। बुटवलको यात्रा है हामी चार भाइको। र मिता त देखिँदैन त्यहाँ।
मैले त के भने म उनी बिर्सेछु चस्मा। चाहिँदैन अब, केही चाहिँदैन अब।
बुटवलसम्म चाहिँ पुग्नै पर्ने भयो हामी।
दमकदेखिको बुटवलको यात्रा हो।
बुटवल गएर हामी भैरवा गएर बस्यौँ बस पार्कमा, होइन? उहाँहरू ठ्याक्कै त्यहाँ हामीभन्दा अगाडि हुनुभयो भने उहाँहरू गएर बस्नुहुन्छ।
बाटो चाहिँ एकदम डेन्जर छ भन्दैछ है।
यो उर्लाबारी पनि कति कुद्नु कति खिच्नु फोटो, होइन? यो चाहिँ उर्लाबारी बजार।
मलाई पो हाल्दै क्या अनमले त।
पैसा।
अनि दुईजना मात्रै आउँछ।
यो चाहिँ पत्रीको जङ्गल हो।
म भनेपछि उनीहरू हाँसीमा गएर आउँछन् क्या फेरि।
हाम्रो यात्रा भनेको चाहिँ बुटवलको हो।
विश्वासले आउँछ नि त।
सिधै जाउँ, होइन? सिग्नल केही पनि रहेन।
यो कहाँ राति हुँदैन नि त, दिउँसो मात्रै भिड हुन्छ रहेछ।
अझ यतिखेर चाहिँ हो नि त भिड हुने त यहाँ त।
यहाँ कता मेडिकल छ त्यहाँ होइन? उता पुगेछ। यहाँ चाहिँ हाम्रो यो चाहिँ इटहरी हो। खाइँदैछ।
यहाँसम्म ल्याइसकेको छ।
सबै यता पर परसम्म छ सबै।
अहिले चाहिँ कोसी पुल आइपुगेछौँ।
आउने गाडी सबै बाटो आउँछ नि त।
सबै पेडा जति सबै यता आइपुगेछ अहिले।
उता बर्मजियाको पेडा जम्मै यहाँ ल्याएको छ।
उहाँ पर पर खै उयोसम्म छ हौ।
आम्मामा, लु हेर्नुहोस् त यहाँ।
हेर्नु न, खालि पेडा भन्दा।
कोसी पुल।
तल्लो पुल भत्किने बित्तिकै भविष्यको धेरै गाडीको बिक्री यो। तल्लो त आइसक्छ।
पानी सानो।
पानी त बबलै छ यो।
खासमा चाहिँ सप्तकोशी नै हो कि यो?
यो सप्तकोशी त हो त।
कसरी हो त?
सातवटै कोसी हो त यो?
हो।
सबै मिसिएकै ताको हो।
यही माथि माथि लाँदो रहेछ क्या प्लेनले। अस्ति जाँदाखेरि याद गरेको मैले, काठमाडौँ जाँदाखेरि हामी यही बाटो।
अब त उदयपुर छिर्यो नि त।
अब त उदयपुर लागिगयो नि। अहिले चाहिँ रामपुर बजार आइपुगेको छौँ।
आज चाहिँ नाइटमा हिँड्ने भयो, होइन?
आज चाहिँ नाइटमै हिँड्ने।
भोलिको कुरो छ।
हेटौँडा तपाईँको 212, 72 किलोमिटर छ।
गाईघाट, हेटौँडा, काठमाडौँ मात्रै रहेछ त, होइन?
यो ठाउँ ठाउँको लागि।
हेटौँडा 272 रहेछ है।
त्यो हेटौँडा जाने उयो भनेर कहाँ अगाडि कहाँ लेखेको जस्तो लाग्छ कता कता।
अहिले चाहिँ हामी बेल्टार लगभग आइपुग्यौँ नि। अब यहीँ परतिर छ बेल्टार।
यसलाई चाहिँ के भाइरल रोड बनाएको?
होइन, यो त साँच्चै राम्रो छ। भाइरल चाहिँ हो कि अब खै के हो। गाईघाट बजार पनि आइपुग्यो। 12 ए कति?
गाईको पिक्चर
10 कति लाग्यो।
9:37मा गाईघाट बजार आइपुगेछ।
9:37मा।
गाईघाट बजार पनि सफा सफै छ हौ यो। मेरो चाहिँ यात्रा पहिलोपटक हो नि मिता, बुटवल।
बुटवल?
अँ, म कहिले गएको थिइनँ।
ए, हजुर गइसकेको छैन?
अहँ।
दिक्तेल यहाँबाट उकालो।
दिक्तेल उकालो।
दिक्तेल जानु।
त छ यतातिर।
ए, यहाँ त स्टेसनै पछि हो त।
रातु खोला पुल अरे।
पहिला पहिला 3-4 यतिको विकास थिएन।
थिएन नि, अहिले त विकास त तीव्र गतिमा भएको।
क्रमागत रूपमा हुँदैछ क्या मिता, यस्तै हो क्या मान्छे त। हेटौँडा कति किलोमिटर छ? 166।
166।
186, 186 रहेछ।
विमान 50, काठमाडौँ ओखलढुङ्गा, यति ओखलढुङ्गा उकालो।
विमान 50, 241।
186।
हामी कता हो, सिधा हो कि
यो यता यता यता
यता यता यो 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 बाटो
यता हो र?
यो बाटो चाहिँ भिमान निस्किन्छ होइन?
यता त यतै त हो,
होइन त, हो यही बाटो
यतै हो जस्तो।
हो, उँभो त ओखलढुङ्गा जान्छ। कटहरी पनि सानो, ए सानो ठुलै बजार छ नि हौ।
पहिला त थिएन होइन, अहिले त अलिक ठुलो भयो नि।
यो बाटो म कच्ची हुँदाखेरि हिँडेको, यो भर्खर पेल्दै थियो बाटो। बबाल लगाइदिएछ लाइट चाहिँ,
एप्लिकेसन लागेछ।
त्यति मात्रै आउँदो।
बर्दिवास पुग्दो रहेछ यो ओह्रालो।
हामी चाहिँ यहाँ पेट्रोल पम्पमा तेल लाउन आएको। यो चाहिँ लक्कीमा भन्ने ठाउँको पेट्रोल पम्प रहेछ। तर यहाँ चाहिँ हुनुहुन्न।
हिँडेर जानु जस्तो भयो।
1 किलोमिटर
900 मिटर छ र
त्यस्तै देखेँ, 900 खोइ कति मिटरको,
कहाँ हुन्छ 900 मिटर?
500 मिटर कि 900 मिटर हो त।
कस्तो दामी बनाइदिएको छ त है यहाँ त लाइट।
खतरा बनाएर कति रहेछ भिमान पुग्न?
विमान होइन यो?
यतै देखा होइन,
त्यो त
यता यता
हेटौडा पनि यतै देखा। कति किलोमिटर पो थियो हेरेर?
हो,
ए अँ, हेटौडा सोध्नु पर्थ्यो नि।
पर्दैन, हिँड्नु न, मैले सोध्दैन नि, सोध्दैन हामी।
अगाडि गएर पो सोध्ने हो त, हिँडेर सोध्नु अन्त राख्न सोध्ने।
होइन, हुँदैन, प्राइभेट। ल त्यहाँ पानी सानी किन्नु।
मान्छे। अनि
त्यसले त तल तलै भन्छ।
बस पार्क त उ त्यो भइगयो,
खोइ कहाँ
सिधै हिँड्नु न, अगाडि हिँड्नु न, उपर
उ त्यो होइन
होइन नि, तलतिरबाट होला।
कता?
यता घुम्नु पर्यो?
पर्दैन, सिधै यता।
यता बस
होइन, हिँड्नु नि यता अगाडि।
ए
यता अगाडि नै हो,
यो त टिफरै हुन्छ रहेछ, बस पार्क भएन होला त्यो।
यता पनि छिर्छ, त्यहाँ मुना होटल भने त्यो तल्लो थियो
यो तल्लो बाटो। आमामा 12:25मा आइपुगेछ होइन सिन्धुली, रातको 12:25। यो हो बस पार्क?
होइन।
यहाँबाट यता यता लाग्नुपर्छ
कता
अलि तलतिर गएर सोधौँ न कसैलाई।
अलिक जाउँदा जाउँदा चाहिँ त्यो त अलिक यहीबाट जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
यताबाट
होइन, उता उता यता उता फेरि रिटर्न आउँछ
यताबाट पनि छ बाटो चाहिँ होइन।
छ,
छ
त्यहाँ सोध्नुपर्छ हौ यहाँ त।
मदन भण्डार मान्छे नै देखिँदैन।
उता उता ऊ पर पुलिस छ, ऊ पर पुलिस छ,
बस पार्क त यही होइन?
कहाँनिर छ?
ऊ पर माथि छ न। अब बस यही हो, यो स्टेसन हो होइन, यही बाटो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यसले मलाई पनि यतैबाट जस्तो लाग्छ।
कहाँ छ पुलिस चाहिँ?
उता माथिकै
ऊ पर पुलिस त गयो होइन।
हजुर, सोध्दै गयो हुन्थ्यो।
बस पार्कबाट देब्रे भनेपछि त यही होला।
उता यता
देब्रे भनेको त
सिन्धुली गढी पनि ठुलो पो रहेछ त होइन? ए के अरे सिन्धुली बजार पनि,
सिन्धुली ठुलो छ नि यो त सानो छ त, पुरानो बजार यो त।
सिन्धुली बजार घुमेर हेर्दा रहेछ, धेरै ठुलो रहेछ। यो त माथिबाट हेर्दा त अझ रमाइलो देख्छ होला होइन? ठ्याक्कै 12:30 भएछ।
वीरगन्ज।
वीरगन्ज कुन खालको वीरगन्ज हो यो?
हजुर,
हेटौडा हो।
हेटौडा होइन यो? हो नि, 8 किलोमिटर भनेपछि
हो,
यताबाट छ रहेछ हो।
ठ्याक्कै हेटौडा छ यो।
हेटौडा छिरियो। 3:15मा हेटौडा आइपुगेछ रातको, बिहानको भनौँ न होइन?
बिहानको अब काठमाडौँ उता
ए हेटौडा नारायणघाट 84 किलोमिटर मैले भने हो कि होइन? ठ्याक्कै हो।
हो रहेछ।
म त त्यो हेरेर
नारायणघाट उँधो, काठमाडौँ उता, फेरि हामी उँधो जानु पऱ्यो फेरि।
यस्तो यस्तो यस्तो
काठमाडौँ जाने बाटो जानु पऱ्यो हामी।
नारायणघाट त यसो देखाएको छ नि यता।
कता देखाएको छ?
यता
त्यसो त्यतैबाट जाउँ, बसबाट भएर जाने हो।
काठमाडौँ जाने बाटोले नै भेट्दैन र?
अनि काठमाडौँ जानेतिरै जाउँ कि, त्यहाँ माथि यसो के के छ भने खाइराखौँ न।
बाटो चाहिँ एउटै हो?
एउटै त हो नि, एउटै हो। यता जाने बस।
कि यो फाल्टोबाट ए यो जान्छ होला नि, यो अर्को बाटो जान्छ उयसमा नि।
अहिले चाहिँ हामी खडङ्ग आइपुगेका छौँ। बिहानको 4 बजेको छ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ 5:15मा मात्रै चितवन आइपुगेको।
यो पहिला 75 जिल्ला थियो होइन, त्यसपछि कति जिल्ला बनायो?
77। ए 76।
76 त होइन, 76 जिल्ला बनायो। तर यहाँ चाहिँ 77 जिल्लाको मान्छे बस्छ अरे क्या।
ए यहाँ चाहिँ
चितवन त अनि अलिक पर गएर आँखा रेस्ट गर्नुहोस् है। चितवनको बाटो यहाँ रहेछ। हामी त अब सिधै जाने हो नि त यहाँ।
अब नारायणघाट कति लाग्छ यहाँबाट?
यही हो त नारायणघाट भनेको हो नि।
नारायणघाट यही हो नि त।
ए हो,
नारायणघाट चाहिँ जिल्ला हो क्या। ए चितवन जिल्ला नारायणघाट ठाउँको नाम हो।
हामी कहाँबाट छुट्टिन्छौँ अब?
अब यहाँ नारायण त अलि अगाडिबाट ट्याक्क नारायण पुल तलेर लागेपछि लाग्यो बुटवल।
अनि अझै अगाडि जानु न सङ्गम चौकबाट।
भालुवाङ भैरवा, भालुवाङ भैरवा भनेपछि 115 किलोमिटर भनेपछि यही बाटो हो कि हामी जाने चाहिँ।
भैरवा 115, भालुवाङ।
अब नारायण नदी यही हो।
तर ए नारायणी यही हो है, लो पुल तरियो है हाल।
नारायण पुल।
ए उहाँ तिरुपति होटल उयो होइन?
तिरुपति त यहीँ त हो र।
ओ हो त, त्यहाँ बसेको छु म एक दिन।
अब यो नारायणको पानी हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ पुलका बिचमा ल्याएर फालिदिन्छ लास।
नारायण
यहाँ ल्याएर
सानो छ नि त पानी त आम्मा। नारायण नदी।
डेलिभरी हुने महिला चाहिँ यसमा हालेर लग्यो भने यस्तो गाडीमा बाटो यहाँ झन् भइन्छ।
बाटोमा जानु।
काम भइहाल्छ।
बुटवल जाने बाटो चाहिँ खतमै रहेछ।
यो चाइनाले लिएको थियो पहिला यो बाटो नि, बनाउन सकेन क्या त्यतिखेर। धेरै अगाडिको कुरा हो त, 5-6 वर्ष भयो नि।
यो त 8-9 वर्ष भयो नि।
अहिले चाहिँ हामी बुटवल जाँदाको यो थुम्से हनुमान मन्दिर भन्ने ठाउँमा आइपुगेको छौँ। यो बुटवलको बाटो चाहिँ एकदम खराब रहेछ। यो बाटो चाहिँ यहाँ चाहिँ सरकारको ध्यान नगएको हो कि एकदमै कच्ची। यस्तो चाहिँ एकदम हुस्से लागेको छ। यो बिहान 6 बजी हो। हामी चाहिँ झापा बिर्तामोडबाट बुटवलसम्मको यात्रा थियो। बाटो चाहिँ यस्तो रहेछ, एकदमै नाजुक, जानु सक्नुहुन्छ। यो चाहिँ कुन ठाउँ?
यो त
जयपुर। जयपुर
होइन, कालोसेती नै हो।
अब सोची नै हो हुन चाहिँ, तर अब
जयपुर चाहिँ कहाँ लागेको छ? जयपुर जयपुर भन्छ।
गाडीमा थियो।
यहाँबाट
के अरे यो नारायणघाटको बिच क्यान्टन भन्छ क्या त्यसलाई।
आधी आइपुग्यो हामी।
आधी त मध्यबिन्दु पुग्यो। ल ल पुग्न आँट्यो आधी त।
हजुर,
यो जाम चाहिँ खोल्यो भने झन् है।
भरे आउँदा पो असर गर्ने छ त यिनीहरूले। यो के भएर चाहिँ यिनीहरू यो जान नसकेको
सब ट्रकै मात्रै हो फेरि
के कारण?
ट्रक। अनि यत्रो गाडी, मालवाहक गाडी, यो त तपाईँको सबै जाने नै उतै हो नि त।
पेट्रोल अब पछि रोक्यो।
खाले छ।
भन्छ, म त्यसलाई फोन गर्छु। अनि सुन्छ भाउजू, के गर्ने हो र? के गर्ने हो भाउजू? जानुलाई के गर्ने?
कुन गाउँ होला यो? के चोक पो थियो अघि? बुद्ध चोक,
मकैबारी चोक अरे,
बुट्टेबारी,
मकैबारी चोक।
अनेक बोल्छ।
अब त्यही लेखिरहेको थिएन।
न्युट्रल आइगएन हो, त्यही भएर चाहिँ अब त्यो चाबी चाहिँ अलिक त्यो पानी पसेछ कि, त्यही भएर त्यो हावा न्युट्रल आउने बित्तिकै स्टार्ट भइहाल्छ।
अब खै त गर्नु त खोजेको त्यही हो, भएन त। के भन्छ र
ए भइहाल्यो। ए भाउजू, के जाने हो जसरी पनि है, त्यो त्यही कुरा भएको छ है, मिल्ने अवस्था छैन होइन।
अनि गाह्रो।
त्यही जानु।
म झर्छु दाइ 2 दिनपछि फेरि कि, 2-3 दिनपछि झर्छु, हेर्छु नि। ल ल,
2-3 किलोमिटर बाटो छोड्दै आयो, मर्निङ वाक हिँडिरहेको।
यसो हर्न बजाइदिन्छु।
बजाउनु आउँदैन, खच्चा मान्छे मातेको हुन्छ।
यो त राम्रो बाटो आइयो त।
बटाटा बटाटा कुद्दै एकछिन भयो,
तर
यो कहाँबाट छिर्यो भरे यही बाटो छिर्नुपर्छ है हामी।
यतिखेर कहीँ नगइकन हामी अरुण खोला पुग्थ्यौँ क्या।
बिचमा हराइन्छ भरे।
हराइन्छ
तर केलामा मान्छे छ भने त सोध्दै सोध्दै गइन्छ क्या।
होइन होइन होइन, हराउन्न हजुरको त्यो। अब यो लगभग अलिअलि त अनुमान आइहाल्यो।
यो चाहिँ के, यो कुन बजार हो यो?
अब यो चाहिँ थाहा भएन,
यो मध्यबिन्दु हुनुपर्छ।
मध्यबिन्दु।
त्यही भएर हामी धेरै बाटो कटेकै छैनौँ क्या। जाम नहुनु पनि हामी अरुण खोला पुग्थ्यौँ।
ए
यतिखेर त पुग्छौँ।
कता सिधै?
मध्यबिन्दुको
हामी सिधै होइन,
त्यो मध्यबिन्दु चोरमारा पुगेछ।
बाङ्गो बाटो छ है।
चोरमारा, चोरमारा मध्यबिन्दुमै पर्छ नि त।
चोरमारा। ए
मध्यबिन्दु भन्नाले ठ्याक्कै मध्यबिन्दु चाहिँ भएन कि दाजु, त्यसको त्यो मध्यबिन्दुको चोरमारा भन्ने ठाउँमा चाहिँ आइपुगेछ।
चोरमारामा चाहिँ आइयो।
नाम पनि के के चोरमारा अरे। यो चोर मारे थियो के उहिले कुटेर?
हामी यसै होइन जानुपर्ने।
है, यहाँबाट
यी पनि जाम छ त,
उयो त
झर्नुपर्छ भाइ,
हजुर,
यहाँबाट यहीँबाट जानुपर्छ, यो गाडीबाट, यो गाडी चाहिँ
यहाँबाट
यता आउनु त।
उता जाने हो नि त, हामी त
हजुर,
उता जाने हो नि त।
दक्षिण जाने हो नि त।
सिधा भइहाल्छ।
के गुइठे रहेछ
यहाँबाट यो चोरमाराबाट छिर्ने हो,
होइन, भरेसम्म खुल्छ हौ।
चोरमाराबाट चाहिँ जानु पर्यो।
यो चोरमाराको चाहिँ जाम।
अनि हामी बस्नुभन्दा आएको ठिक भएन त।
त्यो लेट रखिरहेको थियो हामीलाई के भयो।
यस्तो भएर त जाम हुने हो त होइन।
त्यो त हामी के खाएर बस्छु भन्ने भयो होला नि त उसलाई पनि। झिमिक्क पारो।
आम्मा, यो यस्तो पुलमा चाहिँ यस्तो राख्नु नदिनु पर्ने क्या।
त्यही त।
यताको यतै पुललाई चाहिँ छोड्नु पऱ्यो, पुल बङ्गै नै नलाउनु।
यो मुला पुलमा यत्रो गाडी राखिदिएपछि अनि थाम्छ त यो पुलले?
फेरि यो मालवाको सबै
आम्मामामामा, अनि यत्रो ट्रक राखिदिएपछि यो पुलले थाम्छ? हामी यो जाम नभएको भए कहाँ पुगिने रहेछ?
तल अरुण पुगिसक्थ्यो नि, अरुण खोला तल भन्न निस्क्यौँ भनौँ न हामी।
अरुण पुगिन्थ्यो।
निस्क्यौँ, धेरै त हिँडेन कि।
अब यो यहाँ र यहाँ नमस्ते मर्छ बार के त गइसक्यो।
पूर्व पश्चिम राजमार्गको हाल यस्तो छ है।
हाल्दैन हौ, बुटवलतिर यस्तो हालत छ।
ल
बुटवल नारायणघाटको बाटो भन्दै।
हजुर, बेलुकामा गर्छु।
पश्चिम जोड्ने बाटो त यस्तो छ। अब के
ल,
आज चाहिँ म त पहिलो यात्रा,
तपाईँ यता फर्स्ट टाइम आउनुभयो होइन?
ए हो र विकास,
यो त मेरो जिन्दगीको पहिलो यात्रा हो यो बुटवलको।
चन्द्र भाइ आउनु भएको थियो?
म त छैन नि।
छैन,
ए भाइ पनि होइन?
दुईजना आएको, दुईजना
लङ ड्राइभ भनेको पहिलो पटक हो।
पहिलो यत्रो 600-700 किलोमिटर चलाएको भनेको मैले
चलाएको है।
पहिलोपल्ट होला।
पहिलोपल्ट।
हो, आँखै रातो भइसक्यो बिचरा।
एक रात त आँखा झिमिक नपारिकन पनि कुदाउन सकिन्छ कि।
त्यस्तो कडा
खुट्टा चाहिँ लास्टै दुख्ने रहेछ।
हो
अलिक सिट अलिक ब्याक सारेर गर्नुपर्ने। अरुण नदी भन्ने यही होइन?
हो,
यो अरुण बजार।
पहिला यसलाई आरान खोला भन्थ्यो क्या, अनि पछि पछि सुधारेर अरुण खोला बनाएको यसलाई।
यसलाई चाहिँ के भन्छ?
अरुण बजारै हो,
आरुङ खोला बजार।
अरुण खोला।
अरुणघाट
आरुङ खोला भन्दो रहेछ यसलाई, आरुङ, अरुण होइन रहेछ, आरुङ नै रहेछ।
मध्यबिन्दै पर्छ क्या यो। मध्यबिन्दु चाहिँ नगरपालिका हो क्या है?
यो भरे यत्रो भर्याङ बोकेर के
होइन, मध्यबिन्दु चाहिँ नगरपालिका रहेछ तपाईँ।
नगरपालिका हो यो अरुण खोला।
आरुङ खोला, अरुण होइन, आरुङ खोला, मध्यबिन्दु आरुङ खोलै भन्दो रहेछ यसलाई। यो आरुङ खोला भन्छ, मध्यबिन्दु नगरपालिका, वार्ड नम्बर 7,
नगरपालिका हो क्या अरुण खोला हो।
मध्यबिन्दु नगरपालिका हो यो।
नवलपरासी जिल्ला।
नवलपरासी जिल्ला। यसरी
अहिले चाहिँ हामी नेपालकै मध्यम क्षेत्र होइन यो, भनेको नेपाल हामी पूर्वबाट बिचमा आइपुग्यौँ भनेपछि अब
इन्डियाको गाडी आयो।
अहिले हामी प्रदेश नम्बर 5 मा छौँ।
हामी पश्चिम प्रदेश नम्बर 5 विकास क्षेत्रको यो मध्यम अञ्चल होइन।
होइन, 5 नम्बर प्रदेश 1 2 3 4 5।
यो चाहिँ नेपालको सेन्टर जिल्ला हो।
पर्छ यो। ए अँ, बुटोलमा पहिला आउँथ्यो नि त होइन?
यहाँदेखि पूर्व जाँदा पनि आधी पर्छ भने पश्चिम पनि आधी।
भोलि चक्कर दिएर नि बाटो कस्तो दामी बनाएर है।
महँगो धुलो उड्यो।
एकदम सिक्रेट
औँसी सिमेन्टको फ्याक्ट्री।
खानु भएको यो ठ्याक्क उसको थियो नि त, त्यसकै लागि पनि फोकस, उहाँको लागि फोकस गरेर गरेको पछि कामै भएको
यो चाहिँ फेरि कुन बजार?
हो नि त।
दुम्की बास अरे नाम पनि के हो?
हामी चाहिँ टुरमा आएको क्या, त्यो उता जाँदा कर्णाली जाँदा, त्यता जाँदा साथी साथी मिलेर।
ए
अनि एउटा साथीको बुवा खस्नुभयो कि अर्घाखाँची। अब हेर्दै जानुलाई बिदा गर्छ।
हामी चाहिँ दाउने उकालो होइन लाग्दै गरेको। त्यो त मैले सुनेको मात्रै थियो, जसले भन्छ ए दाउनेमा जाम 4 घन्टा 5 घन्टा भन्थ्यो मान्छेहरू।
हामी चाहिँ पर्दैनौँ होला सायद आज, किनभने उता पछाडिबाट आएको गाडीले भेट्दैन हामीलाई।
पर्दैन, पुरै जाम परेको कि।
भरे भिड्दाखेरि चाहिँ भेट्ने हो कि।
त्यही भएर मात्रै
त्यो चाहिँ भन्नु
पहरा पनि ठुल्ठुलो रहेछ। यो त ढुङ्गा के खालको है?
बेग्लै खालको
ढुङ्गै हो नि होइन यो?
चट्याङ खालको ढुङ्गा होइन कि यो फुसफुसे ढुङ्गा हुन्छ नि, स्लेट खालको, स्लेट ढुङ्गा हो यो।
योबाट एउटा फुत्त निस्के त हुन्थ्यो नि हामीलाई, एउटा टक्किने बल्ने।
सकिहाल्थ्यो नि कुरो होइन।
हजुर हजुर हजुर,
पूर्व पश्चिम राजमार्गको गति यता यस्तो छ।
पश्चिमाञ्चल जोड्ने बाटो
हिमाल देखिँदो रहेछ यहाँबाट
हो त, मजाले देखिँदो रहेछ।
कञ्चनजङ्घा।
यो त छ नि
ए
छ नि होइन?
यो चाहिँ दाउने बजार।
ए नयाँ हो है,
पुरानो
यसो टर्निङमा एउटा यतापट्टि थियो नि हौ, साह्रै राम्रो
यहाँ बसेर सेलरोटी पनि पकाउँछ त्यो।
हो। हो
तपाईँ पनि दसैँ घुम्नु भएको रहेछ होइन उहाँ नि?
हजुर मिता। ए घुम्नु भएको, उहाँ घुम्नु भएको।
मलाई भन्नुभएको। अनि मेरो ससुराली नि यता हो नि त भाइ, सल्ली बजार सल्यान।
ए हे,
अनि यो बाटो
यो टर्निङमा के त्यस्तै यता
कहाँनिर?
उतातिर भन्नुभएको उहाँलाई भन्नु उतातिर।
अलि अगाडि, अलि अगाडि
हामी अहिले दाउने बजार आइपुग्यौँ होइन।
हजुर,
उहाँ कुखुरा त्यसरी घुम्नुभएको छ।
कता कता?
ए भुन्टीबास भन्नु
यहीँ
यहाँनिर तेलहरू पाउँछ है। त्यहाँ हेर्नु त अगाडि यसो गाडी पार्किङ गर्ने राम्रो।
गाडी त अगाडि खोजी खोजी खाउँ न।
मन्दिर पनि रहेछ है यहाँ,
अगाडि
दाउने मन्दिर हो नि त।
यहाँ मन्दिर कताबाट जानु पऱ्यो? देवीको मन्दिर।
यता माथि रहेछ दाउने मन्दिर जाने बाटो।
यहाँबाट
ए
कहाँनिर हो हामी जाने?
अनि यति राख्नु न भयो भने यहाँ खोजेर।
होइन, ऊ त्यो पर त्यो कान्तिपुर लेखेको छ नि, हो त्यो साइड छ कि यो।
कुनमा? कान्तिपुर लेख्छ। अँ जाउँ न, तपाईँ भन्नु न, तपाईँ ठाउँ आज।
चाहिँ म दाउने बजार आइपुगिसकेको छु। यो चाहिँ दाउने बजार हो रहेछ। म यो यात्रा पहिलोपटक हो, बुटवलसम्मको यात्रा हो। यो चाहिँ पश्चिम महाकाली जोड्ने बाटो, तर एकदमै स्थिति चाहिँ नाजुक रहेछ यहाँको बाटोको। हामी चाहिँ कान्तिपुर होटलमा खाना खानको लागि छिर्दैछौँ। त्यो दामी देखिँदो रहेछ,
हेर्नुहोस् न कस्तो राम्रो आउँछ।
जङ्गलै जङ्गल है। अरे यहाँ तल त यस्तो पो रहेछ त, त्यो त दार्जिलिङ जस्तै पो रहेछ। दार्जिलिङ त यस्तो पल्टिहाल्छ।
सेम है।
हुन्छ।
सुरु गरौँ।
बजार पऱ्यो त
बाहिर दुईजना भएर
बर्दघाट।
बर्दाघाट,
एकदम सम्झाएर गाडीमा मजाले
तल अगाडि सुनवल भन्ने ठाउँ छ।
तल पुग्दाखेरि पानी बनाएर ल्याउनु क्या।
वाल म त सुनाउँछु।
सुनौली छ,
सुनौली,
सुनवल।
सुनवल भन्ने ठाउँ, बिएससीको सुनवल।
ए सुनौल, ए म त सुनौली सम्झेँ। यो चाहिँ लुम्बिनी अञ्चल पऱ्यो अब चाहिँ।
देवदह खैरेनी रूपन्देही जिल्ला चाहिँ रूपन्देही सुरु भयो।
देवदा खैरेनी, यो रूपन्देही जिल्ला, रूपन्देहीको देवदा बजार।
यो थाहा भएन, यहाँ के लेखाएको छ?
खोइ के हो यो त मलाई पनि थाहा भएन। ल
के सेन्टर लेखाएको छ त्यो?
बिआइसी के लेखेको छ?
होइन, पख्न यहाँ अगाडि लेखेको हुन्छ नि यहाँनिर। ए बिआइसी इन्टरनेट कन्फरेन्स सेन्टर छ नि यो, कन्फरेन्स हल रहेछ क्या यो, मिटिङ ओ कन्भर्सेसन सेन्टर भएको त्यो कन्फरेन्स हल क्या।
कत्रो रहेछ त नि त,
यो त
लामो छैन हेर्नु न, तल पनि छ
हाम्रो ऊ छ नि संसद भवन।
संसद भवन जस्तै।
आम्मामा, सानो बनाएको रहेछ नि यो त बुटवलले त।
अनि अब यताको यहाँको राजधानी यहीँ दिने भनेको थियो नि त।
कहाँ थियो यहाँको राजधानी?
अनि पहिला यी थियो राजधानी, यहाँबाट सुर्खेत सरेको हो नि त।
अनि दुईजनालाई त अटाइन्छ यहाँ जग्गा त, दुईजना त आँटिहाल्छ, चारजना त मजाले आँट्छ।
आँटिन्छ यहाँ मजाले।
अनि यो कत्तलो कत्तलो कम्प्लेक्स बनाएको छ त बुटवलतिर पनि।
कन्फरेन्स हल हेर्नु न कत्रो बनाएको छ बनाउनु।
बुटवल त तपाईँको सानो छ त भाइ, अनि तपाईँ कस्तो गर्नुहुन्छ?
यो त लगभग लगभग 20 बिघामा रहेछ नि त।
छ होला,
यस्तो मुटुमा हेर्नु त
उहिले बनाएको रहेछ, उहिले धेरै पुरानो रहेछ।
धेरै पुरानो भयो, राजाहरूले केही बनाएको थियो कि
यसो यो बुटवल चाहिँ बजार चाहिँ भित्र हो,
चोक आउँदैछ पहिले पर।
यहाँदेखि।
पछि पछि
यो यता चाहिँ कहाँ जाने हो?
यो यता भैरवा जाने यही हो
बुटवलको मेन चोक यो चाहिँ।
हजुर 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 त्यति किन हुन्छ
बुटवल चोक। यसो साइड लगाएर होइन भाइलाई के के किनिदिउँ।
होइन, अहिले पर्दैन।
होइन, रेड बुल खाऊ न, खानु
होइन, अहिले पर्दैन।
अरे यहाँ त कहाँको स्याउ पाउँछ? डोकोमा ल्याएको छ त।
स्याउ भनेको त मुस्ताङको होला नि।
जुम्लाको।
जुम्लाको?
पर्दैन।
डोकोमा ल्याउँदो रहेछ त यहाँ त।
उहाँहरू नेपालगञ्ज, तानसेन, पोखरा जाने यता हो, नेपालगञ्ज यता हो। नेपालगञ्जको यतातिर हिँड्नु भयो हामी।
पोखरा के छ हामी तानसेनतिर होइन, यता नेपालगञ्ज।
नेपालगञ्जको।
ओह्रालो लागौँ।
हो त्यो ओह्रालो। त्यो बस गएतिर।
यो माइक्रो गएको।
यो माइक्रोमा हिँड्नु न।
माइक्रोतिर छ।
होइन, स्याउ
यहाँबाट चाहिँ पाल्पा तानसेन जान्छ क्या उयो बाटो चाहिँ।
यहाँ कहाँनिर एटिएम देखाएको थिएँ हौ मैले।
झिक्ने होला हौ यतिर।
एटिएम पछाडि चढिसक्यो।
ऊ त्यहाँ छ है, सिटिजनको एटिएम। ए होइन रहेछ।
अघि त्यो बस पार्क अगाडि थियो नि, त्यो तिनीहरूलाई लगेरै।
फेरि राम्रै होला।
यहाँ अगाडि टर्निङमा छ होला।
पछि।
बुटोल पनि आइयो हौ, हट हेरेका हो नसोचेको।
यो त यता अब यसको ब्याक उता पछाडिपट्टि नि भाइ।
हजुर।
सानो छैन, यता उँभो उयो भित्तासँगै छ हो।
बजार?
अँ।
ल है।
यो त भैरवसँग जोडिएको छ नि त बुटोल त।
बजारै त्यहाँसम्म जोडिएको?
हजुर।
बजार त्यहाँसम्म जोडिएको भइरहेछन्?